नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाई हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम बुद्धलाई चिनौमा म प्रस्तोता भिम बहादुर गुर्मछान मगरको नमस्कार। र हामी बुद्धलाई चिनौ कार्यक्रममा नेपालमा बुद्ध धर्मको इतिहास विषयलाई लिएर ऐतिहासिक रूपमा विविध चर्चा परिचर्चा गरिरहेका छौँ र त्यो क्रममा हामी अहिले 16औं एपिसोडमा आइपुगेका छौँ। हामीले 15औं श्रृङ्खलामा कसरी शैवतान्त्रिक र चाहिँ महायानी सिद्धहरूको चाहिँ सम्मिश्रणमा वज्रयान बुद्ध धर्मको उदय र त्यस्तै गरेर मल्लकालका विभिन्न आयामहरू अनि कुमारीका विविध विषयहरूसम्म चर्चा परिचर्चा गरौँ। त्यसका लागि मैले यहाँहरू समक्ष बौद्ध बुद्धिजीवी, सामाजिक अभियन्ता र पूर्व मन्त्री डाक्टर केशवमान शाक्यलाई फेरि पनि मैले यहाँहरू समक्ष ल्याएको छु। डाक्टर साहबलाई कार्यक्रममा स्वागत गर्दछु। हामीले अघिल्लो एपिसोडमा विविध चर्चा परिचर्चा गऱ्यौँ, तर अलिकति कुमारीको चर्चा अलिकति नपुगेको हो कि जस्तो हामीले आभास चाहिँ गरेका थियौँ।
हजुर
अलिकति त्यसलाई समापन कसरी, किनभने कुमारी अहिले जसरी जसरी बन्यो अहिले त्यसरी त्यसरी नै छ कि के छ अवस्था अलिकति।
ए ओके ओके हुन्छ। अब पहिले कुमारीको बारेमा अझै पहिले पनि अलिकति कुरा उठेको थियो, तर अहिले पनि कुमारी भनेको के हो भन्दाखेरि तपाईँको यहाँ मल्लहरूले राज्य चलाइरहेका थिए करिब करिब अब जयस्थिति मल्ल, हरिसिंह देव मल्लदेखि लिएर 500 400-500 वर्ष होइन चलिसकेपछि लास्टमा चाहिँ नि उनीहरूको चाहिँ नि मुख्य इष्टदेवी, इष्ट देवता भनेको तलेजु हो। मल्ल राजाहरूले चाहिँ तलेजुलाई चाहिँ तान्त्रिक देवी तलेजुलाई पूजा गरेर त्यसैको शक्तिको आधारमा उनीहरूले होइन राज्य चलाएका छौँ। दैवी शक्ति नै त्यो आधार स्रोत चाहिँ त्यो हो, शाक्त हो।
यो शाक्तको होला तलेजु भन्ने।
र त्यसपछि चाहिँ उनीहरूले कुमारी कसरी आयो, अहिले जुन चाहिँ हामी कुमारी जीवित कुमारीको कुरा गर्दैछौँ त्यो कसरी आयो भन्दाखेरि तपाईँको यो नेपालको अहिले धेरै पहिलेदेखि कुरा गरेर यहाँ चाहिँ नि प्रायः जसो बुद्धिस्ट नै हो, नेवार भनेको बुद्धिस्टकै हो। यहाँ बिहारै बिहारहरूबाट मानिसहरू एउटा समाजमा बसेको छ होइन। तर यो मल्ल राजाहरूले चाहिँ यहाँ उनीहरू चाहिँ नि अब शाक्त हिन्दू होइन भएर आयो, किन तलेजो बोकेर आयो नि त। अनि तलेजोको पछि फेरि जयस्थिति मल्लले तपाईँको भारतबाट ब्राह्मणहरू ल्याएर जातपातमा बाँडे होइन, हिन्दू वर्णाश्रम अनुसार ठुलो जात सानो जातमा गरिकन 64 जातमा बाँडे। अनि त्यसरी नै चलाउँदाखेरि यता बुद्धिज्मतिर पनि अब तपाईँको महायान थेरवाद भन्दा पनि त्यो जुन हिन्दू शाक्त सम्प्रदायसँग अथवा यो एउटा जातभातको कुरासँग मिल्ने गरिकन यता बुद्धिस्टको समाज पनि वर्गीकरण गरे। त्यहाँ बुद्धिस्टमा पनि त्यसपछि जाति जातभातको कुराहरू आए त्यहाँ। अनि त्यसमा चाहिँ यता चाहिँ नि ब्राह्मण माथि भयो, राजोपाध्याय राजाको राजगुरु, तर यता चाहिँ वज्राचार्यहरू थिए। अनि उनीहरूलाई पनि उनीहरूले मल्ल राजाहरूले एउटा हिन्दूको फोल्ड, हिन्दूको जस्तै जस्तै खालको पूजा गर्ने भएको हुनाले धेरै मिसाई पनि सकेको छ। अनि उसलाई वज्राचार्य भनेर चाहिँ नि एउटा पद पनि दिए यक्षी मल्लको समयमा, आजभन्दा 700 वर्ष चाहिँ अगाडिको कुरा हो। तर के भयो भन्दाखेरि तपाईँको बिहारहरू यहाँ त अब अहिले पनि 500वटा बिहार छ, बिहारै बिहार हो कि यो नेपाल भनेको। त्यहाँ चाहिँ शाक्यहरूको चाहिँ बिहारहरू सञ्चालन गर्ने भनेको शाक्य समुदाय नै हो होइन। अनि यहाँ काठमाडौँको जति पनि धान रोप्ने खेतहरू प्रायः जसो चाहिँ बिहारकै गुठीको जग्गा हुन्छ, भनेपछि बिहारकै जग्गाहरू हो। त्यस कारण यहाँको आर्थिक आधार स्रोत खेत त्यो सबै बिहारको चल्छ। बिहार सञ्चालन गर्ने शाक्यहरू हो, शाक्यहरू बुद्धिस्ट भए होइन, वज्राचार्यहरू चाहिँ पुरोहित मात्र हो होइन, तर यसको शासन प्रशासन चलाउनेहरू सबै बिहारहरूमा शाक्यहरू नै हुन्छ। अनि यो जति यो मल्ल राजाहरूले हिन्दू उनीहरूको आफ्नो दरबार बनाए ठुल्ठुलो, हैन। त्यसमा जनताहरूले चाहिँ ट्याक्स मार्फत अनेक किसिमको झाडा अब त्यहाँ काम गर्नु जानुपर्ने अनेक किसिमको दमन गर्दै ल्यायो मल्ल राजाहरूले जनतालाई। त्यति मात्र होइन कि यो जुन चाहिँ अब बिहारहरू बाहेक जुन वरपरको गाउँहरू छ नि त हैन, किसानहरूको गाउँ, त्यहाँ पनि उनीहरूले के गरे भन्दाखेरि तपाईँको हिन्दूको अर्को चाहिँ एउटा गण नाच भनेर हरेक ठाउँमा एउटा भनौँ न कालीको मन्दिर बनाए। जस्तो तपाईँको हरिसिद्धि भन्यो, त्यहाँ चाहिँ उनीहरूले अपेरा जस्तो थियो के, यो आजु अजिमा भन्ने जस्तै महादेव काली पहिले थियो होइन।
पहिला थियो।
त्यसपछि त्यो राजाले एउटा नाटक लेखेर त्यहाँ बाजासाजा बनाएर एउटा अपेरा हो त्यो, उनीहरूलाई त्यहाँ चाहिँ नि त्यो स्थापित गरेर एउटा मन्दिर बनाए होइन, एउटा भगवतीको मन्दिर बनाए।
ए
अनि त्यो मन्दिरको चाहिँ नि पूजासुजा गर्ने र वर्षको एकचोटि चाडपर्व मनाउँदाखेरि त्यस उनीहरू कसैले भैरव बनाए, कसैले के बनाए होइन, काली बनाए। उनीहरूको परिवार 12-13 जनाको चाहिँ नि गण नाच भन्छ कि गण, एउटा गण, यो चाहिँ महादेव र पार्वतीको गण हो त्यो के। अनि त्यसको एउटा नाच नाटक जस्तो बनाएर त्यहाँ चाहिँ बाजाहरू बनाउनलाई त्यसलाई आयस्ता पनि राखिदियो भोज खानलाई।
ए
अनि राँगो साङ्गो राँगो काट्ने, जाँड खाने होइन, त्यो सबै चाहिँ नि किसानहरूलाई त्यसरी चाहिँ नि उसले सबै किसानहरूको गाउँमा एउटा एउटा अनि त्यो डरलाग्दो खालको कहीँ जस्तो खोकनामा श्रीकाली हिन्दूकरण गरेको, खोकनातिर श्रीकाली भन्यो, त्यो डरलाग्दो, त्यो यस्तो पूजा गर्नुपर्छ उसलाई, यस्तो त्यस्तो भयो मिलेन भने यस्तो दुःख दिन्छ, यस्तो यस्तो खालको किंवदन्ती यो मल्ल राजाहरूको पालामा सबै ठाउँमा यो शाक्त होइन सम्प्रदायको चाहिँ नि नाचगान मार्फत होइन, मुखुटोको डान्स होइन, त्यस्तो खालको सबैलाई यस्तो खालको गरेर दिएको त्यो समाजहरूमा चाहिँ त्यसले हिन्दू धर्म हिन्दुआइजेसनको एउटा बडो नयाँ ढङ्गले चाहिँ नि होइन मल्ल राजाहरूले पुर्याएको थियो।
एक प्रकारको हिन्दूकरण गर्ने।
अनि बुद्धिस्ट समुदाय बिहारहरू चाहिँ अलि खुम्चेर अलि दुःख भएर बसिरहेको थियो, त्यसमा राजाको समर्थनमा थिएन। तर उनीहरूसँग चाहिँ नि अब भनौँ न जमिन होइन र साथसाथै सामाजिक त्यो जुन चाहिँ संरचना त ती बिहारहरूमा थियो, त्यस कारण चाहिँ नि त्यो थियो। त्यसपछि के थियो भने अब मल्ल राजाहरूले पेल्दै गइरहेको थियो होइन, डोमिनेट गर्दै गइरहेको थियो। त्यति बेला के हो भने गोर्खामा चाहिँ नि पृथ्वीनारायण शाहको उदय भयो। उसले चाहिँ वरपर धमाधम आफ्नो लडाइँमा जित्दै जान थाल्यो र काठमाडौँमा हमला गर्ने आइसक्यो। त्यति बेला चाहिँ नि अब मल्ल राजाहरूमा अब काठमाडौँको मेन त्यस बेलाको मुख्य राजा मल्ल, काठमाडौँमा हमला हो मुख्य, काठमाडौँको राजा त्यस बेला जयप्रकाश मल्ल। अनि जनताको साथ छैन भने त उसलाई त अझ आशा सजिलैसित पृथ्वीनारायण शाहले हमला गर्ने भयो होइन, उसलाई हराउने भयो। त्यस कारण जनताको त साथ लिनु पऱ्यो। काठमाडौँको सबैभन्दा ठुलो चाहिँ काठमाडौँ नै हो, धनी र सम्पन्न पनि। त्यस कारण काठमाडौँको चाहिँ नि बुद्धिस्टहरूलाई बिहारहरूको साथ लिएन भने त खतम हुने भयो उसको राज्य त, मल्ल राज्य त फिनिस्ड हुने भयो भनेर चाहिँ नि उसले अब यहाँ कथा, त्यसको कथा छ। अनि तलेजु उसको मेन हो होइन। अब तलेजु मात्र राखेर त जनताको साथ त आउँदैन। त्यसमा उसले के भन्यो भने एकचोटि अनि एउटा मैले सपना देखेँ,
तलेजु त पुरानो पनि भइसक्यो।
अनि त्यसबेला के थियो भने तलेजुले चाहिँ नि दिनदिनै चाहिँ नि राजासँग चाहिँ नि पासा खेल्न आउँथ्यो, एउटा बिचमा पर्दा हुन्थ्यो र अनि त्यसपछि राजनीतिका कुराहरू सल्लाहहरू तलेजुले दिन्थे, तलेजु भवानीले दिन्थे। अनि त्यही अनुसारको तलेजुको निगाहमा चाहिँ नि राजा राज्य चलाउँथ्यो। तर अब चाहिँ नि के हो भन्दाखेरि एक दिन चाहिँ उसले अलि तलेजुप्रति अलि राम्रो होइन विचार आएन, अलि फोहोरी विचार निस्क्यो उसको मन, कुदृष्टि राख्यो।
कुदृष्टि राख्यो।
त्यस कारण तलेजु रिसाएर चाहिँ नि उहाँ आउनु भएन, अन्तर्ध्यान हुनुभयो, उहाँसँग अब भेट्न नसकिने भयो। त्यस कारण राजाले रोइ कराई फेरि तलेजुसँग क्षमामा आएपछि तलेजुले के भन्यो भने अब म चाहिँ आउँदिनँ होइन तिमीलाई उ गर्न, तर म अब चाहिँ नि जीवित फर्ममा अब तिमीलाई जहिले चाहियो तहिले अब तिमी पूजा गर्न दर्शन गर्न सक्छौ। म चाहिँ यहाँ शाक्यको एउटा छोरीको उसमा चाहिँ म तलेजु चाहिँ नि प्रकट हुन्छु, अनि त्यसलाई चाहिँ तिमी कुमारी अथवा तलेजुको चाहिँ नि देउता कुमारी, त्यो किन त्यो फेरि बिहा गरेको महिला त फेरि हुँदैन होइन, अरू श्रीमानसँग सुतिसकेकोमा त त्यसलाई देवी गरेर पूजा गर्नु मिल्दैन।
हुँदैन।
त्यस कारण सानो बच्ची त्यो चाहिँ रजस्वला हुनुभन्दा अगाडिको बच्चीमा म चाहिँ त्यहाँ त्यसमा हुन्छु, त्यो म नै हुन्छु। त्यस कारण त्यसलाई चाहिँ तिमी पूजा गरेर राख अनि त्यसको चाहिँ नि जात्रापात्रा चलाऊ, अनि म चाहिँ त्यही हो होइन, तिमीलाई टिका लगाइदिन्छु, अनि तिमी मैले टिका लगाउन्जेलसम्म तिम्रो राज्य चाहिँ नि स्थायी हुन्छ भन्ने खालको थियो। र त्यसपछि अनि राजाले चाहिँ खोजखाज गरिकन एकजना शाक्यको हैन छोरीलाई चाहिँ त्यहाँ कुमारी स्थापना गरेर त्यसको पूजा आजा गर्न थाल्यो। र पछि त्यसलाई चाहिँ नि काठमाडौँमा यो रथ यात्रा पनि भयो, दरबारकै भयो, दरबारमै बसेर राख्यो हैन।
यो त दरबारकै कुरा भयो।
अनि पूजा अनि रथ यात्रा पनि हुने भयो वर्षको एकचोटि। अनि अब काठमाडौँका जुन चाहिँ शाक्यहरूको चाहिँ समर्थन पाउने भयो नि त, अब राजाले उसको छोरीलाई चाहिँ ढोग्ने हैन, उसलाई पूजा गर्ने, उसको हातबाट वर्षौनी चाहिँ टीका लगाउने, अनि टीका लगाएन भने राजा परिचित हुने, त्यस्तो भने पावर त फेरि तलेजुको पावर चाहिँ नि शाक्यको छोरीमा आयो।
मा आयो।
भनेपछि शाक्यको छोरी त त्यो कुमारी त राष्ट्रको चाहिँ नि इष्ट, राष्ट्रको मेन शक्ति त उहाँ भयो। भनेपछि बुद्धिस्टहरू शाक्यहरूलाई पनि एउटा बुद्धिस्ट समुदाय पनि खुसी हुने भयो भनेर यसरी चाहिँ नि एक प्रकार पृथ्वीनारायण शाहबाट हमला गर्ने बेलामा जनसमर्थन लिनलाई गरेको, त्यसको राजनीतिक नाटक चाहिँ त्यो हो हैन। तर पृथ्वीनारायण शाह पनि एकदमै त्यो चनाखो रहेछ, उसले यो कुराहरू पनि यहाँ बुझिरहेको थियो। पृथ्वीनारायण शाहले त ए काठमाडौँमा चाहिँ नि लडाइँ झगडा गर्नुभन्दा पनि जनताको पनि त समर्थन चाहियो, अनि कुमारीको चाहिँ नि कुमारीले टीका लगाइदियो भने त म फेरि राजा त म हुने, जसले टीका लगाइदियो उसलाई राजा भन्ने भयो।
चाहियो बनाउने छ।
त्यसका पृथ्वीनारायण शाहले पनि के गर्यो त भन्दाखेरि त्यहाँ तपाईँको पृथ्वीनारायण शाहको दरबारमा त्यहाँ चाहिँ एउटा आँगन छ होइन, त्यो भगवतीको चाहिँ ऊ छ, त्यो अरू जानु पाउँदैन, त्यो गोप्य हुन्छ। त्यहाँको पुजारी चाहिँ नि यहाँ काठमाडौँको चाहिँ नि झ्वाबालको एकजना बाँडा रहेछ, गुणकर बाँडा, ज्ञानकर बाँडा भन्ने।
ज्ञान कर्माणा ए
त्यो ज्ञानकर बाँडाको चाहिँ किस्सा आउँछ। अनि मनोकामनाको त्यो खास गुरु पनि ज्ञानकर बाँडा नै हुन त अहिले मगरहरूले, तर मगरहरूले चाहिँ त्यहाँबाट दीक्षा लिएर पुजारीको काम गरेको होला। अब त्यो त्यस कारण चाहिँ ज्ञानकर बाँडा चाहिँ त्यहाँ गोर्खाको दरबारमा चाहिँ त्यो जुन मनोकामना पनि हो, मनोकामना त्यहाँ भयो।
दरबारमै
त्यसपछि पाल्पाको जुन चाहिँ भैरव छ नि, त्यो पाल्पाको भैरव चाहिँ सेनको समयमा, सेन राजाहरूको समयमा वज्र भैरव, त्यो चाहिँ को हो भन्दाखेरि यहाँ बुङ्गमतीमा चाहिँ हयग्रीव भैरव हो।
वज्र भैरव।
त्यो हयग्रीव भैरवको जुन चाहिँ ठुलो मुकुटा छ त्यो नै लगेर चाहिँ त्यहाँ पाल्पामा स्थापना गरेको। त्यहाँ पनि त्यो त्यस कारण वज्रयानी परम्परा नै ज्ञानकर बाँडाको चाहिँ त्यहाँ वर्षमा एकचोटि त्यहाँको पुजारीहरूलाई दीक्षा दिएर पूजासुजा गर्ने र त्यो गोर्खाको दरबारमा पृथ्वीनारायण शाहको उसमा चाहिँ उसैले पूजा गर्थ्यो, गोप्य पूजा। अहिले पनि त्यो गोप्य छ, त्यहाँ जो पनि जान पाउँदैन। अहिले त अब बाहुनहरू पसेको छ कि के छ होइन। तर त्यस बेला चाहिँ नि मैले चाहिँ त्यहाँ एउटा लेख पनि लेखेको छु, पृथ्वीनारायण शाहको सम्पर्कमा आयो नि त त्यो त, उसले चाहिँ यहाँ काठमाडौँभित्रको यो जे जति कुरा छ कृष्णनारायण शाहले उसबाट थाहा पाउनुभयो ज्ञानकर। अनि ज्ञानकर बाँडाबाट पनि थाहा पायो कि मेन चाहिँ यहाँ कुमारीको चाहिँ नि होइन। त्यस कारण इन्द्र जात्राको दिनमा त्यहाँ रहेछ।
केही न केही रहस्य छ।
अनि इन्द्र जात्राको दिनमै पृथ्वीनारायण शाहले हमला गर्यो। जुन दिन चाहिँ नि त्यो बसन्तपुरमा कुमारी जात्रा हुने बेलामा जयप्रकाश मल्ल राजा चाहिँ त्यहाँ कुमारीको घरको अगाडि डबली छ, त्यो डबलीमा सिंहासन राखेर अनि कुमारी जात्रा चलाएर दर्शन गरेर अनि पछि फर्केर आएपछि कुमारीको टीका लगाउने चलन थियो। त्यस बेला के गरेर भन्दा पृथ्वीनारायण शाहले त्यो चाडको दिनमा होइन हमला गरे। या विष्णुमती भीमसेन थानको पाखोबाट चाहिँ उसको गुरुजुको पल्टन भनेर जुन कालो लगाउनु अहिले पनि छ नि, त्यो आएर चाहिँ त्यहाँ हाउ गरेपछि भागाभाग भयो, राजा पनि भाग्नु पर्यो, त्यहाँ तयारी थिएन उसको। अब त्यो के रहेछ भन्दाखेरि मैले देखाएको यो कुमारीको जुन चाहिँ अब भनौँ न पछाडि यस शाक्यहरूको जुन चाहिँ ऊ हो नि त, त्यसलाई हेरविचार गर्नेहरू त्यो ज्ञानकर बाँडा मार्फत त्यहाँ चाहिँ नि केही षड्यन्त्र भएको हुनुपर्छ। किन सजिलैसित पृथ्वीनारायण शाह आए, जात्रा चल्यो, जात्राबाट कुमारी फर्केर आएपछि पृथ्वीनारायण शाह गद्दीमा बसिरहेको थियो, कुमारीले सजिलैसित टिका लगाइदिएपछि मल्ल राज्य सकियो, शाह राजा सुरु भयो।
सुरु भयो।
अब कुमारीको भूमिका नेपालको राजनीतिमा, नेपालको राज्य निर्माणमा कुमारीको भूमिका चाहिँ यसरी देखिन्छ। पृथ्वीनारायण शाह वंशको सुरुवातमा पनि कुमारीको हातको टिकाबाट चाहिँ सुरु भएको छ। उसले पाएको जनताको अनि जनताहरूले पनि कुमारीले टिका लगाएपछि जनताहरू पनि ल नयाँ राजा आयो भनेर फेरि त्यसैमा फेरि उत्सव मनायो। ठिक छ, यो मल्ल राजाहरू बदमास थिए, हामीलाई दुःख दिइरहेका थिए, अब न्याय दिने, गोर्खामा न्यायको कुरा थियो नि त, गोर्खामा न्याय पाउँछ भन्थ्यो, ल न्याय दिने राजा आयो भनेर जनताले सजिलोसित स्वीकार गरिदिए। र पृथ्वीनारायण शाहले फेरि सबै यहाँ गुठी सुठीहरूसँग कुरा गरेर जे जति पहिलेदेखि चलिआएको कुरा चाहिँ नि संस्कृति होइन म मान्छु, म चाहिँ सबै कुराहरू नेवारहरूले जे जति धर्म संस्कृति चलाइरहेको छु त्यो मान्छु, मैले गर्नुपर्ने काम सबै गर्छु भने बाचा कराल पनि यो हाम्रो शाक्यहरूको जुन चाहिँ उसमा आएर, नत्र चाहिँ यो 12 वर्षे जुन हाम्रो सम्यक स्वयंमा सम्यक गर्छौँ हामी सबै बिहार मिलेर, त्यो हामी नगरिकन बसिरहेका थियौँ। पछि त्यो नगरिकन बसिरहँदाखेरि पृथ्वीनारायण शाहले सबैलाई चाहिँ बोलाएर होइन, अब कसैलाई त नमान्नेहरूलाई अलिकति जबरजस्ती फाइन पनि लगाएको थियो। जस्तो हाम्रो बिहारको चाहिँ नि ठकालीलाई चाहिँ नि त्यहाँ कति मोहर चाहिँ नि जरिवाना पनि तिराएको छ नमानेको, उसलाई राजा नमानेको हामीहरूले। तर पछि सबै कुराहरू मानेर 12 वर्षमा एकचोटि गर्ने भनेर पृथ्वीनारायण शाहले नै फेरि त्यो सम्यक समूहलाई समर्थन गरेर त्यसको सहयोग गरेर फेरि सम्यक मनाएर, सम्यक बनाउनु भने त्यहाँबाट राजा आउनुपर्छ।
हो हो।
अनि पृथ्वीनारायण शाह आएपछि पृथ्वीनारायण शाहले चाहिँ मानेर सम्यक भनेको सबै बिहारहरूमा हाम्रो जति पनि बिहार छन् त्यहाँ भएका दीपङ्कर बुद्धहरू, तपाईँ ठुल्ठुलो मुटुक बाहिर वर्षको एकचोटि हामी निकाल्छौँ नि, जस्तो पाटनमा पनि छ, भक्तपुरमा पनि छ, यहाँ काठमाडौँमा पनि छ, 300-400वटा, त्यो सबै त्यहाँ ल्याउनुपर्छ र सबै बिहारको प्रतिनिधिहरू बसेर त्यहाँ त्यो पूजा सम्यक मनाउनुपर्छ।
ए ए
त्यहाँ चाहिँ राजा आएर चाहिँ त्यहाँ चाहिँ नि भनौँ न त्यसको सम्मान गर्ने, राजाले पनि दान दिने।
एक ठाउँमा राखेर।
अनि त्यसमा चाहिँ पृथ्वीनारायण शाह आएर त्यहाँ बसे भनेर पृथ्वीनारायण शाहको चाहिँ नि लेजिटिमेसी चाहिँ काठमाडौँका बुद्धिस्ट समुदायले चाहिँ यसरी शैलीचित्र हारेको। त्यस कारण नत्र काठमाडौँका बुद्धिस्टहरूले नमानेको भए पृथ्वीनारायण शाहले यहाँ जित्न गाह्रै हुन्थ्यो होला। त्यस कारण
यो एक प्रकारको वैचारिक षड्यन्त्र जस्तो पनि देखियो,
हो, त्यस कारण यसो हुँदाखेरि एउटा हर्ष पनि भयो, ल बल्ल राजाहरूको जुन चाहिँ दमन थियो, जुन अत्याचार थियो होइन, त्यसबाट चाहिँ नि मुक्त भयो र उसले फेरि कुमारी प्रथा चाहिँ नि चलिरह्यो, आजसम्म पनि चल्यो।
चलिरह्यो।
त्यस कारण शाह राजाहरूले पनि जहिले पनि अब त्यहाँ पाटनमा ऊ के अरे भोटो जात्रामा रातो मच्छिन्द्रनाथको उसमा जावलाखेलमा त्यहाँ पनि जाने भयो होइन, यता कुमारीको उसमा पनि राजाले चाहिँ टिका लगाउन आउनुभयो। यसरी चाहिँ बुद्धिस्टहरूको जुन जुन छ त्यहाँ चाहिँ राजा आएर त्यसलाई चाहिँ मान्यता दिने र त्यसको पूजापाठमा चाहिँ आफू सरिक हुने।
अब जस्तो शाक्यको छोरीबाट भएको कुमारी प्रथा अहिले पनि शाक्यकै छोरीसम्म नै छ कि के छ यसको चाहिँ?
हजुर, अब त्यो चाहिँ कसो भने त्यस बेला अब जयप्रकाश मल्लको समयमा सुरु भएको हो त्यो प्रथा, किनभने त्यो तलेजो भवानीले शाक्यकै छोरी भनेको हुनाले होइन, बाँडाको छोरी अथवा शाक्यको छोरी, बाँडा भनेको तपाईँको बन्डे, बन्डे भनेको भन्टे, भन्टे भनेको यो हामी त जीवनमा एकचोटि भिक्षु बन्छौँ, त्यस कारण हामी चाहिँ नि जस्तो अहिले पनि थेरवादमा भिक्षुहरूलाई भन्टे भन्छौँ, त्यो शब्द नै अब पछि गएर बाँडा भन्ने शब्द भयो। हामीहरूलाई चाहिँ जनभाषामा चाहिँ बाँडा भन्ने, बाँडा भनेको भन्टे, वन्दनीय भनेर भनेको।
अन्य अन्य ठाउँमा पनि कुमारीहरू राख्ने चलन छ के?
अब त्यो चाहिँ के हो, त्यो चाहिँ के हो भन्दाखेरि यहाँ मेन मूल कुमारी दरबारले मान्ने कुमारी यहाँ इस्टाब्लिस भएपछि अब सबैले के ए राजाको त अब नयाँ फेरि एउटा संस्कृति सुरु भयो कुमारी पूजा गर्ने।
त्यो शाक्यकै छोरीहरू छन् कि?
त्यस कारण चाहिँ सबैले चाहिँ नि फेरि हरेक बिहारहरूमा हरेक नगरहरूमा आफ्नो आफ्नो कुमारीहरू सृजना गरेर फेरि आफ्नो ढङ्गले अनि त्यसपछि राजालाई चाहिँ त्यो त्यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको अब शाक्यकै छोरी भन्ने आवश्यक भएन।
आफ्नो छोरीहरू भनेपछि त्यो अलिकति विकृत भएर गयो।
अब त्यो त्यहाँ जो जो चलाक छ, जो जसले जे जे बनायो उनीहरूको आफ्नो, जस्तो धेरै जसो ठाउँमा वज्राचार्यको छोरीहरू छ पाटनमा पनि, भक्तपुरतिर पनि, तर कतै कतै फेरि हाम्रो महर्जन ज्यापुहरूको छोरी पनि कुमारी छन्। ज्यापुहरूले पनि त्यही तरिका ए कुमारी एउटा राख्नुपर्ने, राजाले एउटा नयाँ ढङ्गको एउटा संरचना सुरु भयो।
दर्शकवृन्दहरू, हामी छोटो कमर्सियल ब्रेकमा आइपुगेका छौँ, कतै नजानुहोला, फेरि पनि हामी आउने नै छौँ। अहिले छोटो कमर्सियल ब्रेक।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
दर्शकवृन्दहरूलाई कार्यक्रममा फेरि पनि स्वागत गर्दछु। र डाक्टर साहब, अहिले हामी जुन चर्चा परिचर्चा गरिरहेका छौँ, यही 12औं शताब्दीको सेरोफेरोमा जुन हामीले मल्लकालको कुरा गऱ्यौँ, यही सेरोफेरोमा फेरि यता खस साम्राज्य पनि छ, त्यहाँ पनि फेरि बुद्धिज्म छ, यसको के सम्बन्ध छ अलिकति बताइदिनुहोस्।
अब पहिले त हामीलाई थाहा थिएन, खालि काठमाडौँको नेवारहरू हामीहरूलाई यहाँ मात्र बुद्धिस्टहरू छौँ, फेरि हामी शाक्यहरू चाहिँ हामी कपिलवस्तुबाट आएको भनेर होइन बुद्धिज्मको चाहिँ हामी साँगुरो उसमा थियौँ। तर यो झन्डै झन्डै अब भनौँ न 46 सालको होइन आन्दोलनपछि हाम्रो यो बुद्धिस्टहरूको एउटा सङ्गठन पनि छ, धर्मोदय सभा भनेर होइन। र साथसाथै त्यहाँ चाहिने म चाहिँ भनौँ न करिब करिब यो कर्णाली भेगतिर होइन 10-12 वर्ष जति काम गरेको थिएँ। तपाईँको कहिलेदेखि भन्दाखेरि झन्डै 31 सालदेखि लिएर बिचबिचमा गरेको 10 वर्ष जति पो थिएँ जमानाको। 31 सालतिर सुर्खेतको वीरेन्द्रनगर बनेकै थिएन, नेपालगञ्ज सुर्खेतको बाटो पनि थिएन होइन। अब दैलेख सैलेखतिर मोटर जाने बाटो भन्ने त कल्पना नगरे पनि हुन्छ। त्यहाँ सुर्खेतमा एउटा दोकान पनि थिएन होइन। त्यस्तो खालको परिस्थितिमा म चाहिँ जागिर गर्न गएको थिएँ र 10 वर्ष जति त्यहाँ चाहिँ काम गरेँ। र 46 सालको आन्दोलनपछि चाहिँ नि अलिकति होइन धर्मोदय सभाले अलिकति राष्ट्रिय अधिवेशनहरू गर्ने यस्तोमा पर्थ्यो। अनि मेरो एकजना गुरु हुनुहुन्छ भिक्षु सुदर्शन, उहाँ बित्नुभयो। उहाँ चाहिँ त्रिभुवन युनिभर्सिटीमा हिस्टोरीमा चाहिँ उहाँ प्राध्यापन गर्नुहुन्थ्यो, पढाउनुहुन्थ्यो। अनि त्यस बेला चाहिँ हिस्टोरी डिपार्टमेन्टमा हेड अफ डिपार्टमेन्ट चाहिँ रामनिवास पाण्डे होइन, मोडर्नाइजिङ नेपाल भन्ने किताब पनि लेखेको छ, नेपालको मोडर्नको उसमा इतिहास। अनि हाम्रो सुदर्शन भन्थे चाहिँ त अब यहाँ काठमाडौँको नेवार होइन भिक्षु, अनि उहाँ रामनिवास पाण्डे ब्राह्मण हो तर चाहिँ अब विद्वान होइन, नेपालको इतिहासको चाहिँ एउटा पुरानो ऊ छ। उहाँले तपाईँहरू बुद्धिस्ट भनेर यहाँ काठमाडौँको नेवारहरूको मात्र कुरा गर्नुहुन्छ, त्यहाँ कर्णालीको चाहिँ खसहरूको अध्ययन तपाईँहरूको बुद्धिज्म भन्दा त्यहाँ ठुलो बुद्धिज्म त्यहाँ फैलिएको थियो भन्ने भएपछि उहाँलाई पनि एक प्रकारको जिज्ञासा, ए कस्तो हो र भन्ने खालको भयो। अनि त्यसपछि उहाँ म चाहिँ त्यहाँ काम गर्थेँ, मेरो गुरु। अनि यहाँ आउँदाखेरि ए केशव, त्यो तिमी काम गरिरहेको ठाउँमा त त्यहाँ पहिले धेरै बुद्धिज्मको काठमाडौँको नेवारहरूको बुद्धिज्म भन्दा पनि ठुलो त्यहाँ बुद्धिज्म थियो भनेर भन्नुहुन्छ त यहाँ फलानुले भनेपछि तिमी एकचोटि हेर त फिल्ड सिल जाँदाखेरि त्यहाँ कुनै थियो छ भनेको। अनि उहाँले केही पढ्ने किताबहरू पनि यताउता सबै दिए। अनि त्यो अनुसार जान थालेपछि मैले हेर्ने दृष्टिकोण नै फरक भयो। कर्णाली अर्कै ढङ्ग, पहिले देखेको कर्णाली र त्यति थाहा पाएपछि मैले हेर्ने कर्णाली। त्यसपछि म घुम्न थालेँ तपाईँको त्यो जस्तो दैलेखतिर गएँ, दैलेखमा डुल्लुमा जाँदा डुल्लुमा चाहिँ के छ भने त्यहाँ कीर्ति खम्बा छ, खस राजाहरूको चाहिँ वंशावली है, त्यो चौपाटी ठुलो ठाडो ढुङ्गामा माथि चाहिँ नि मानेको चित्र छ, स्तूप, बुद्धिस्ट स्तूप। अनि रञ्जना लिपिमा ओम मणि पद्मे हुँ भनेर हाम्रो नेवारको लिपिमा चाहिँ मन्त्र लेखेको छ। त्यसपछि त्यहाँ चाहिँ नि त्यो पुरानो त्यो जुन चाहिँ यो देवनागरी होइन खस भाषामा अनि नागराज चल्ल मल्लहरूको चाहिँ वंशावली पुरा लेखेको छ एकातिर।
वंशावली छ।
अर्कोतिर चाहिँ फेरि पाल राजाहरूको वंशावली छ, निरय पाल के के पालहरूको दुई पाटो छ, यता पनि छ उता पनि छ, दुईटैमा माथि स्तूप बुद्धको चाहिँ नि स्तूप अथवा मानेको चाहिँ चित्र छ। ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ त हाम्रो रञ्जना लिपिमा नेवारहरूको जहाँ पनि यहाँ काठमाडौँमा देखिने मन्त्र नै छ। म चकित भएँ। मैले त लागेको थियो यो हिन्दू धर्मको भनौँ न यो हिन्दू वर्णाश्रम ब्राह्मणिजमको स्रोत त्यो हो भन्ठान्थेँ कि नेपालमा, किनभने उनीहरू पृथ्वीनारायण यो खसहरूले यहाँ राज्य आएर यहाँ खस ब्राह्मणहरू सबै देखेपछि हिन्दूको कुरा मात्र गर्थे। तर त्यो मुहान जुन चाहिँ नेपालमा हिन्दू धर्मको फैलाउने मुहान खसान त्यो कर्णाली भन्थ्यौँ, तर त्यो त बुद्धिस्ट पो रहेछ। अब त्यसपछि हेर्दै जाँदाखेरि त त्यहाँभन्दा अलिकति उता पादुका थान भन्ने गएँ, त्यहाँ त तपाईँको एउटा ढुङ्गाको मतलब चारपाटे होइन, एउटा स्तम्भमा चाहिँ भित्र चाहिँ नि यति सुन्दर मूर्ति बुद्धको मूर्ति कुँदिएको छ। अनि त्यसमा लेखेको छ अशोक चल्लोको पालामा शाक्य सम्वत कति कति होइन बुद्धको मन्दिर साउना कार्की र सौका कार्किनीले बनाएको लेखेको छ।
बस।
अब त्यो अभिलेख चाहिँ नि यो डुल्लुको अभिलेखभन्दा पुरानो रहेछ। अनि अहिलेसम्म त्यहाँ यो नेपाली भाषाको खस भाषाको होइन अथवा देवनागरीको खस भाषाको चाहिँ इतिहास लेख्नेहरू अहिलेसम्म नेपाली भाषामा पाएकोमा सबभन्दा पुरानो अभिलेख चाहिँ त्यो रहेछ, त्यो चाहिँ बुद्धिस्टको। भनेपछि यो खसान खस साम्राज्यको बारेमा हामी हिन्दू हो, त्यहाँबाट बाहुन क्षेत्रबाट आइरहेको देख्छौँ नि, त्यो भनेको होइन रहेछ। त्यहाँ अरू ठाउँ पनि त्यसपछि हेर्दै गएँ, जताततै चाहिँ तपाईँको बुद्धिस्टको चाहिँ पादुका एउटा के अरे एउटा पँधेरो छ एउटा, त्यहाँ पञ्चबुद्धको स्तूप र हुमनी पद्मे हुँ लेखेको छ, त्यहाँ पनि कुन चाहिँ उसले चाहिँ नि त्यहाँ अभिलेख छ। आछाममा गएँ, आछाममा चाहिँ नि त्यहाँ कुची स्तूप रहेछ। हुँदा हुँदा साफे बगरतिरको चाहिँ अहिले चाहिँ भैरवको मन्दिर बनाएको छ, त्यहाँको मान्छेले भन्छ यो पहिले यहाँ बुद्धिस्टको उ थियो, त्यसैको ढुङ्गाहरू निकालेर हामीले अहिले भैरव मन्दिर बनाएको छ जताततै। त्यसपछि त्यो स्टडी गर्दै जाँदाखेरि त तपाईँको खस राजाहरू त उनीहरूको प्रशस्तिमा त सबै नै तपाईँको हे वज्रको मान्ने होइन, सपाद लक्ष्य मतलब 1.25 लाख पर्वतको राजाहरू तपाईँको बुद्ध धर्म मान्ने, बुद्ध धर्मसँग साक्ष्य राखेको छ जति पनि पेपरहरूमा, उनीहरू त पुरा हे वज्रको चाहिने ऊ रहेछ, वज्रयानी होइन, वज्रयान बुद्ध धर्मको चाहिने अनुयायी रहेछ। हुँदा हुँदा मैले चाहिँ त्यो आसामको जयगढमा एउटा शिलालेख छ, त्यसले चाहिने त्यो यसो ब्रह्म भन्ने जुन चाहिँ पछि राजा भए, अहिले त्यहाँ राजा, उसले चाहिँ यो उसले आफूलाई चाहिँ बुद्ध कुल अवतार भनेर लेखेको छ, म बुद्ध कुलको मान्छे। यो भनेपछि त्यो त यति ठुलो बौद्ध राज्य रहेछ होइन। त्यसपछि त्यहाँको अब जति पनि राजाहरू भए, अब रिपु मल्लको पालामा चाहिँ नि तपाईँको बोध गयामा चाहिँ नि त्यो गन्धकुटी बिहारमा सायद बुद्ध मूर्ति नै खस राजाहरूले राखेको, त्यहाँ चाहिँ अभिलेख पनि छ। त्यहाँ चाहिँ फलानुले कुमाउको चाहिँ नि एकजना भारदार खसको राजा होइन रिपु मल्लको टाइमको, र उसको भारदार चाहिँ त्यहाँ काम गर्न गए चाहिँ कुमाउँ पनि खस राज्यभित्रै थियो होइन, कुमाउँ गढवाल पनि खस राज्यभित्रै थियो। त्यहाँको मान्छे गएर त्यहाँ बोध गयामा चाहिँ नि बुद्ध गयाको मन्दिर बनाउन र त्यहाँ अभिलेख राखेको छ। भनेपछि खस राजा त्यसपछि त्यो बोध गयाबाट फर्कँदाखेरि लुम्बिनीमा आएर लुम्बिनीको चाहिँ अशोक स्तम्भको माथि रिपु मल्ल चिरञ्जयतु भनेर चाहिँ 1300 कति सम्बत पनि लेखेको छ होइन। त्यसपछि उनीहरूले रिपु मल्लकै पालामा हामी सुर्खेतमा काम गरिरहेको थियौँ, जङ्गल थियो, सुर्खेतमा नि काँक्रे बिहार भन्ने एउटा चाहिँ नि संरक्षण मेरो पनि भाग काम पर्छ त्यहाँ। त्यहाँ जाँदाखेरि त्यो भग्नावशेष काँक्रे बिहारको भग्ना अहिले त पुनर्निर्माण गरिसक्यो, कति सुन्दर छ होइन। त्यो त बिहारै बनाएको रहेछ।
बिहारै हो।
त्यो बिहारमा चाहिँ तपाईँको पारमित के प्रज्ञा पारमिता लेखेको भन्ने कुरा पनि आउँछ त्यहाँ इतिहासहरू होइन। त्यो बिहारमा बस्दाखेरि तपाईँको यता माथि दैलेखतिर डुल्लुतिर गयो, अब जुम्लातिर गयो, त्यहाँ त्यत्तिकै चाहिने यो बौद्ध चाहिने देवलहरू पाइन्छ, सिक्काहरू पाइन्छ होइन, बुद्धिस्टको छाप भएकाहरू होइन। त्यस्तै चाहिँ त्यहाँ त्यस कारण चाहिँ यो
हामी अहिले छोटो कमर्सियल ब्रेकको समय भइसकेको छ, फेरि पनि हामी आउने नै छौँ। दर्शकबिन्दुहरू कतै नजानुहोला, अहिले छोटो विश्रामको पालो।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
दर्शकवृन्दहरूलाई कार्यक्रममा पुनः स्वागत गर्दछु। अब हामी अन्तिम अन्तिम चरणमा छौँ डाक्टर साहब। जस्तो कि अब नेपाल एकीकरण पूर्व विदेशी स्कलरहरूले, खोजकर्ताहरूले, अध्ययनकर्ताहरूले यहाँ चाहिँ जस्तो खस साम्राज्यकालको कुरा गर्दा त्यो चाहिँ त्यहाँको राजधर्म चाहिँ बुद्ध धर्म थियो र त्यो खस र खसान र मगरात चाहिँ नजिक थियो, उनीहरू एकदम चाहिँ एकअर्कामा चाहिँ कोरिलेट पनि थिए भन्दाखेरि मगरको पनि त्यो बुद्ध धर्मसँग त्यो सम्बन्ध रहन्छ।
हजुर हो,
के छ यसको अलिकति?
हजुर हो। अब यो खस राजा भनेको 12औं शताब्दीमा तपाईँको टिबेटको जुन चाहिँ टाक्लाखोर, अहिले टाक्लाकोट भन्छ, अब तिनीहरू चाहिँ अब ककेससबाट होइन भनौँ न हिमालको पछाडिबाट आएर त्यहाँ आइपुगे, पश्चिमी टिबेट भन्छ त्यसलाई होइन। अब त्यहाँ आएर उनीहरूले चाहिँ राज्य बनाएका थिए खसहरूले। अब यतातिर चाहिँ नागराज आउनुभन्दा अगाडि, खस साम्राज्य सुरु हुनुभन्दा अगाडि त्यहाँ चाहिँ यो पश्चिमी जुन कर्णालीको एरियाको यतातिर चाहिँ पालहरूको राज्य, जस्तो कुमाउँ गढवालतिरको पालहरूको, उनीहरू पनि खस नै हो, उनीहरूको चाहिँ राज्य थियो सानोतिनो फाँसाफुट टाइपको।
यता चाहिँ आधा यता पूर्वको क्षेत्रमा मगरहरूकै राज्य थियो अथवा मगरहरू नै छ, अहिले पनि मगरहरूकै बस्ती छ है सेन।
सेन पनि भन्थ्यो।
अब चाहिँ तपाईँको 12औं शताब्दीमा नागराज जावेश्वर होइन, जाड, त्यो चाहिँ टिबेटबाट यता आएर सिजामा चाहिँ उसले राजधानी बनाएर कर्णालीमा राज्य गरे। खसान राज्य सुरु भयो। अब त्यसमा चाहिँ नि तपाईँको त्यो तिनीहरूलाई चाहिँ ठकुरी भने। अब उनीहरू चाहिँ त्यो खसहरूको जुन चाहिँ ककेसियनहरू होइन आउँदा आउँदा टिबेटमा आयो। टिबेटबाट यतासम्म आउँदाखेरि उनीहरूमा चाहिँ मगर ब्लड चाहिँ मिक्स भएको देखिन्छ, किन उनीहरूको अनुहार चाहिँ मगरसँग मिल्छ। ठकुरीहरूको अनुहार त मगर जुङ्गा सुङ्गाको तरिका चाहिँ मगरकैसँग मिल्छ। अहिले पनि तपाईँको कर्णालीतिर गयो भने खसहरू चाहिँ मगरको अनुहार धेरै मिल्छ। म चाहिँ एकचोटि मुगु गएको थिएँ कि, मुगुमा चाहिँ कार्की बाडा भनेर कार्कीहरूको गाउँ बाडा भन्छ, कार्की वडा। अहिले वडा भन्ने शब्द त्यहीँबाट आएको होला होइन, हामी नगरपालिकाको वडा गाउँपालिकाको वडा भन्ने जस्तै त्यस बेला कार्कीको गाउँलाई वडा भन्थ्यो, कार्की वडा। त्यहाँ पुग्दाखेरि मैले हेरेँ सबै मगरै मगर जस्तो लाग्यो। अनि तपाईँहरू त क्या हो भने कार्की भन्छ। अनि मैले तपाईँहरू मगर जस्तो देख्छ भने उनीहरू मुजु मुजु हाँस्छ होइन। त्यस कारण यो खस र मगर समुदाय धेरै मिक्स भएको देखिन्छ होइन। त्यस कारण चाहिँ नि उनीहरू चाहिँ नि हिन्दूको आधार, हिन्दू त छँदै थिएन उनीहरू त माथि यो पश्चिम टिबेटतिरकोबाट त्यहाँ त बुद्धिस्ट आइसकेको थियो, त्यहाँ बुद्धिस्टको प्रभावले गर्दाखेरि उनीहरू बुद्धिस्ट भएर आयो। अब त्यहाँ चाहिँ नि पश्चिमी टिबेटको अलिकति जानुपर्ने, मगरको कुरा ल्याउनु भयो नि त। अब राहुल साङ्कृत्यायनको तिब्बतमा बुद्ध धर्म भन्ने एउटा किताब लेख्नु भएको छ टिबेट जाँदाखेरि। त्यसमा चाहिँ पश्चिमी टिबेटमा चाहिँ उसले पश्चिमी टिबेटलाई चाहिँ नि माङ्गरिस भन्छ भनेको छ, माङ्गरिस। अनि त्यहाँको मान्छेहरू चाहिँ मङ्ग भन्छ, मङ्ग मङ्ग भनेपछि मगर भन्ने शब्द चाहिँ नि त्यो पश्चिमी टिबेटको मान्छेहरू पनि मगर समुदाय नै रहेछ भन्ने कुराको हामी आकलन गर्न सक्छौँ। अब त्यो राहुल साङ्कृत्यायनले मगरको बारेमा जानकारी भएर लेखेको त होइन, उसले आफ्नै हिसाबले त्यहाँ चाहिँ नि माङ्गरिस हो पश्चिम टिबेटको नाउँ, भूगोल चाहिँ माङ्गरिस र त्यहाँको मान्छेहरूले मङ्ग भन्छ भनेपछि त्यहीँ चाहिँ खसहरू गएर त्यहाँ राज चलाउँदाखेरि होइन, अब आउँदा आउँदा त्यहाँ मिक्स भएर अनि उनीहरू नै चाहिँ नि ठकुरीको रूपमा कर्णालीमा राजा हुन आए, खस राजा भए है।
होइन, भूगोल पनि मिल्यो।
त्यस कारण उनीहरूको अनुहार चाहिँ नि अब तपाईँको अहिले पनि तपाईँ त्यहाँ सिजापति भन्नेहरू छ, मगरमा पनि सिजापति छ, ठकुरीमा पनि उनीहरू अनुहार उस्तै उस्तै।
छ।
सिजापति भनेकै ती खस राजाहरूको सन्तानहरू हुन् तिनीहरू। त्यस कारण मगर र खस होइन अथवा यो ठकुरी जुन चाहिँ बनेको छ त्यो राज परिवार भएपछि ठकुरी भयो। मगर र खसमा चाहिँ धेरै त्यहाँ ब्लड मिक्स भएको देखिन्छ। त्यस कारण तपाईँको खसहरूमा पनि कोही कोही चाहिँ मगरकै अनुहार आउँछ नि त धेरै होइन।
आउँछ आउँछ।
मगरहरूको सङ्ख्या धेरै भएको हुनाले मगरको रेसले मगरको उसले डोमिनेट गरेको हुनुपर्छ।
भनेपछि ठकुरीको आफ्नो छुट्टै ओरिजिन भन्ने छैन।
ठकुरीको मेरो विचारमा उयो हो, एउटा ककेसियन खस भयो अनि यो मगर भयो, किनभने पश्चिमी टिबेट भनेको मङ्गरिस भनेको मगरहरू भएपछि त्यो अब भोटे भन्ने पनि हो, तर भोटे भन्दा पनि भोटेमा पनि उनीहरू अब मगरहरू पनि अब त्यहाँ बुद्धिज्मले गर्दा सबैलाई भोट भन्ने भोटे भन्ने हो, तर भोटेहरूमा पनि अब यता ल्हासातिर आउँदाखेरि सायद टिबेटनहरूको होइन अर्कै गुरुङ तामाङहरूसँग बढी चाहिँ उनीहरूको मिक्स मिल्छ होला। तर यो पश्चिमी जुन चाहिँ कैलाश मानसरोवर स्याङसुङ होइन यो पश्चिमी टिबेटको पश्चिम भूभागलाई चाहिँ माङ्गरिस भन्छ भनेपछि त्यो मगरहरूको फैलावट त्यहाँसम्म पनि थियो। त्यस कारण तिनीहरू नै यता आउँदाखेरि खससँग मिसिएर होइन त्यो जुन चाहिँ राज परिवार तयार भएर आयो त्यो चाहिँ ठकुरी भयो। अब तल पनि सायद विवाह पनि चल्थ्यो होला खस र मगरहरूको। अब पछि चाहिँ नि तपाईँको 500 वर्ष जति अगाडि 12औं शताब्दीमा खस राज्य सुरु भयो। 300 वर्ष चाहिँ नि उनीहरूले राज्य चलाए, बुद्धिस्टको राज्य चलाए। त्यसपछि चाहिँ नि त्यो टुक्रा टुक्रा हुन थाल्यो। त्यो टुक्रा हुनुको आधार चाहिँ त्यहाँ ब्राह्मणहरू पसेको थियो, किनभने भारतबाट भागेर गएका बाहुनहरू पसेर जहाँ जहाँ भट्टको कुरा आउँछ अनि उसले त्यहाँ राजाको एकजना छोरी, छोरा नभएको राजाको चाहिँ नि छोरा थिएन, अनि छोरीसँग बिहा गरेर उसले ज्वाइँ भयो। अनि राजाले उसलाई चाहिँ एउटा राज्य दिनु, त्यो छोरीलाई पनि अब एउटा के गर्ने, एउटा पुरै राज्य दिनु पनि मिलेन।
मिलेन।
त्यस कारण राजा फेरि त्यस बेला चाहिँ ठकुरीहरू माथि, खसहरू माथि, क्षेत्रीहरू बाहुनहरू तल्लो रहेछ त्यो बाहिरबाट आएकोहरू। अनि त्यो भेगमा अनि उसलाई चाहिँ एउटा कथा छ अछाम राज्य, त्यहाँ चाहिँ के दर्ना भन्ने के एउटा चाहिँ त्यो त्यो के त्यो भट्टको जुन चाहिँ उसको छोरालाई बाहुन र त्यो रानीको खस रानीको छोरीलाई ठकुरीलाई बिहा गरेकोलाई चाहिँ अनि एउटा ठकुरी बनाएर अनि ती ठकुरीहरूको सन्तान नै हमाल समाल वंशी हमाल, अनि उनीहरू त अहिले त सबैले शाह र शाही लेख्छ होइन, त्यसरी चाहिँ आएको देखिन्छ।
त्यो बेलामा।
अनि त्यस कारण चाहिँ यो 500 वर्ष अगाडि, आजभन्दा 500 वर्ष भनौँ न 300 वर्षपछि होइन, 12औं शताब्दी 15औं शताब्दीतिर आएर त्यो डिसमेन्टल भयो, 2200 राज्य भयो। त्यो 2200 राज्य हुनुमा चाहिँ त्यसपछि लुसाटुडी भयो। अनि अछामको जुन चाहिँ रावलहरू त्यो यसोबम रावल, यसोबम जुन चाहिँ बम्म, यसो बम्म भन्छ, अनि त्यसलाई चाहिँ आछामी रावला पनि भन्छे। त्यो चाहिँ प्रधानमन्त्री हुँदाखेरि त्यो डिसमेन्टल हुँदाखेरि उसको चाहिँ नि छोराहरू भाइ छोराहरू सबैले 12वटा टुक्रा चाहिँ नि यो यसोबमका होइन मलयबमका छोरा अथवा भाइहरूले 12वटा राज्य 22मा, अनि केही राज्यहरू त्यहाँ थापा जुन चाहिँ जुम्ला खास उ थियो त्यो चाहिँ फेरि बलिराम थापा भनेर कल्याल वंश भनेर त्यहाँ फेरि यो कालीकोटतिर यिनीहरू चाहिँ त्यहाँ छ। यसरी चाहिँ नि अनि फेरि यो समालहरूको चाहिँ नि एक दुईवटा राजा छ। यसरी 22वटा राज्य टुक्रा भएपछि तैपनि उनीहरू बुद्धिस्ट थिए 22वटा भएर, तर चाहिँ त्यहाँ ब्राह्मण पसेर ब्राह्मण चाहिँ नि जनै सनै लगाइदिने र हिन्दू धर्म पसे होइन।
हमाल हमाल
अब जस्तो टुक्रा भइसकेपछि पनि तपाईँको डोल्खा के अरे यो डोल्पा जाँदाखेरि त्यहाँ चाहिँ नि मगरहरूको एउटा बिहार गुम्बा छ सहर तारामा, बडो राम्रो बिहार गुम्बा छ, त्यहाँ मगरहरू नै भिक्षु लामा सबै मगर गाउँ नै हो।
सरदार।
अब तिनीहरू बुद्धिस्ट नै छ महायानी होइन अथवा लामा। अब त्यहाँ चाहिँ विक्रमशाही भन्ने राजाले चाहिँ त्यहाँ त्यो बिहार बनाउनलाई सहयोग गरेर उसको सानो मूर्ति पनि राखेको छ। भनेपछि त्यो ठाउँ ठाउँमा 2200 टुक्रा हुँदाखेरि पनि उनीहरूमा कतिपय कुराहरू बुद्धिज्मको कन्टिन्यू नै थियो होइन। त्यस कारण यो मगर र ठकुरी र खसहरूको बिचमा एक प्रकारको छ। त्यसपछि अब यो पुरा रिपु मल्ल यिनीहरूको समयमा आउँदाखेरि त्यो खसान राज्य पनि एकात्मक राज्य थिएन, त्यो एउटा गणराज्यको राजा चाहिँ खस नै हो। डुल्लुमा के अरे जुम्लामा बसेर अनि सुर्खेतमा यो तिनवटा राजधानी जस्तो सिजनमा तपाईँको जाडोमा चाहिँ नि सुर्खेतमा आउने, मजौलामा आउने, गर्मीमा चाहिँ फेरि जुम्लामा सिजामा जाने। त्यस बेलाको चाहिँ नि भूगोल, राजनीतिक भूगोल हेर्दाखेरि तपाईँको मङ्गोर विषय भनेर मगरहरूको एरिया छुट्टै प्रान्त मङ्गोर विषय भन्ने छ, थारूहरूको चाहिँ यता प्रगन्ना विषय भन्ने छ।
म डाक्टर साहब यही विषयलाई अलिकति जस्तो हुन त हामीसँग अब समय धेरै कम छ, हामी अन्तिम अन्तिममा आइसक्यौँ, छोटकरीमा जस्तो खस साम्राज्यकालमा त्यहाँको सिङ्गो राजधर्म नै बुद्ध धर्म थियो, अनि त्यस पछाडि त्यहाँ अलिकति चाहिँ हिन्दू धर्म पुगेको थिएन, त्यहाँका सबै मगरहरू खसहरू बुद्धिस्ट थिए र त्यही बेलाको चाहिँ केही मगर विद्वानहरूले लेखेको टिबेटमा ngor गुम्बामा पाइएको छ त्यो बुद्धिस्ट ग्रन्थ भन्ने कुरा पनि छ नि, अलिकति छोटोमा डाक्टर साहब।
हजुर हजुर हो हजुर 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 हो। होइन, त्यो त हामीले अब मगरहरूको बारेमा हुँदाखेरि दुईजना मगरहरूको नाउँ आउँछ होइन। एउटा प्रज्ञापारमिता चाहिने लेख्ने होइन, प्रज्ञापारमिता सार्ने।
प्रज्ञा पारमिता लेख्ने,
अब एउटा त सुर्खेतको त्यो जुन चाहिँ काँक्रे बिहार बनाउँदाखेरि त्यहाँ पनि प्रज्ञापारमिता लेखेको भन्ने कता कता भेटिन्छ। अब गङ्गा के राणा मगर र अर्को चाहिँ
गङ्गा राणा, सुवर्णकार राणा मगर।
सुवर्णकार राणा मगर होइन। राणा भनेपछि तपाईँको अलिकति मगरहरूमा अलि राज खलक जस्तो देखिन्छ राणा शब्द होइन। अब उनीहरूले चाहिँ प्रज्ञापारमिता लेखेको छ, गुम्बाहरूमा संरक्षित छन् होइन। अब त्यो पछि चाहिँ के हो भन्दाखेरि यो अब यता मगरको यो जुन चाहिँ एरियातिर अब त्यहाँ अब अलिकति त्यहाँ चाहिँ यो गुम्बाहरू यस्तो खालको केही शिलालेखहरू चाहिँ देखेँ, तर चाहिँ मगरहरूको चाहिँ त्यो त खसानभन्दा अगाडि नै, खसानले त्यो मगर राज्य लिनुभन्दा अगाडिकै सायद विषयवस्तु होला यो होइन। तर जे भए पनि त्यसमा चाहिँ मगरहरूको छुट्टै राजा महाराजा चाहिँ नै खस ठकुरी थिए होइन। तर त्यो पनि फेरि मगरको मिक्स भएको हुनाले सायद मगरहरूले पनि त्यसलाई समर्थन गरेको, त्यसमा धेरै त्यो द्वन्द्वको कुराहरू त सुनिँदैन। यता तल फेरि थारूहरूको चाहिँ नै प्रगन्ना विषय भनेको मङ्गोर विषय, प्रगन्ना विषय भनेर त्यहाँ चाहिँ नि मेन्सन आउँछ खसानको स्टडी गर्दाखेरि। अब त्यो त मगरहरूको त त्यो अब प्रज्ञापारमिता लेखेको कुराहरू दुईजना राणा मगरहरूको नाउँ आउँछ।
जस त्यो ताका सम्पूर्ण मगरहरू बौद्ध नै थिए, कोही हिन्दू थिएनन् भन्ने प्रमाण त्यसले पनि दिन्छ।
थिएन, प्रमाण दिन्छ।
अलिकति जस्तो काठमाडौँको बुद्धिज्म, वज्रयान बुद्धिज्म र त्यहाँको जुन बुद्धिज्म, यो समान हो कि फरक के देखिन्छ इतिहासले?
अब काठमाडौँमा चाहिँ नि यो ठुलो अब पुरानो यो तिब्बत र हैन इन्डियाबाट जाने आउने भएको हुनाले र यहाँ फेरि काठमाडौँमा चाहिँ नि विभिन्न यो राज्यमा परिवर्तनहरू आए हैन। अब यहाँ फेरि अलिकति किराँतीहरूको उ थियो पहिले, त्यसकारण यो यहाँको कल्चरमा चाहिँ नि आजु अजिमा हामी जुन चाहिँ बजे बजु भन्छ भैरव र किराँत कल्चर यहाँ थियो त्यो बेसमा हैन।
यो चाहिँ किराँत कल्चरको
त्यसपछि बुद्धिस्ट नै आयो। त्यसकारण यहाँ फेरि यो शाक्यहरू जुन चाहिँ कपिलवस्तुबाट हैन, कोलीहरू रामग्रामबाट आएर उनीहरू अलिकति उन्नत खालको यहाँ चाहिँ आउँदाखेरि, तर त्यतातिर पनि गएको जस्तो अब तपाईँको आछामी राउलाको अभिलेख हेऱ्यो भने उसले आफूलाई बुद्ध कुलावतार भनेछ, तर त्यहाँ चाहिँ कुनै त्यो सायद कोशलको चाहिँ प्रभाव स्ट्रङ थियो कि अथवा त्यतातिर त्यति सम्भावना भएन।
हुन सक्छ।
तर काठमाडौँमा एउटा सभ्यता नै बन्यो नि त, एउटा संस्कृति नै बन्यो, त्यसकारण त्यो फरक चाहिँ छ। तर बुद्धिज्म चाहिँ नि यहाँभन्दा त्यहाँ स्ट्रङ थियो भन्ने खालको रामनिवास पाण्डेको चाहिँ भर्सनमा र इतिहास हेर्दाखेरि पनि त्यहाँ चाहिँ क्लियर कट, त्यहाँ कुनै त्यस्तो पछि मात्र आएको छ। यहाँ चाहिँ अब शङ्कराचार्य आएर यहाँ चाहिँ नि धेरै प्रभाव पार्यो, त्यहाँ शङ्कराचार्यको प्रभाव चाहिँ थिएन होइन।
तहस नहसको अवस्था।
टिबेट फेरि टिबेट जाने बाटोमा त्यहाँबाट चाहिँ नि दीपङ्कर श्री ज्ञान हुम्लामा जुन चाहिँ हामी पाउँछौँ होइन, अब त्यसको प्रभाव छ। त्यसकारण त्यहाँको बुद्धिज्म र यहाँको बुद्धिज्ममा यहाँ चाहिँ अलिकति हिन्दू बढी, वज्रयानको पछिको समयमा हिन्दू बढी मिसियो।
दर्शकवृन्दहरू, हामीले नेपालमा बुद्ध धर्मको इतिहासलाई लिएर यहाँसम्म चर्चा परिचर्चा गर्न सक्यौँ। फेरि पनि हामी अर्को एपिसोडमा यहाँहरू समक्ष भलाकुसारी गर्न आउने नै छौँ। अहिलेलाई बिदा माग्छु। नमस्कार।